जनता के भन्छ?
विद्या भट्टराईले भन्छ।
समृद्ध नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
समृद्ध नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अध्यक्ष लगायत नेता साथीहरू यो कार्यक्रम पश्चात फेरि अर्को कार्यक्रममा पनि सहभागी हुनलाई जानुपर्ने स्थिति भएको हुँदा हामी अब सिधै अतिथिहरूको मन्तव्यलाई जोड्न गइराखेका छौँ।
जनताले दिएको माया, हामीलाई दिनुभएको त्यो स्नेह, त्यो स्वागतले के देखाएको छ भने मङ्सिर 14को निर्वाचनमा सूर्य ध्वजावाहक उम्मेद्वार विद्या भट्टराई अधिकारीले अत्याधिक मतका साथ अत्याधिक
यसमा पनि हामीले सरकार बनाउन सकेनौँ, तर त्यहाँको सबैभन्दा ठूलो पार्टी हामी छौँ। त्यस सँगसँगै केन्द्रीय संसदको भएको निर्वाचनमा झन्डै 2/3 बहुमत हामीले ल्याएका छौँ। त्यो 2/3 बहुमत झन्डै ल्याएको निर्वाचनमा।
समृद्ध नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
वडा नम्बर 8 के भन्छ?
विद्या भट्टराईले भन्छ।
वडा नम्बर 8 के भन्छ?
विद्या भट्टराईले भन्छ।
कास्की 2 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
त्यसैले भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
सूर्य कसको?
जनताको।
सूर्य कसको?
जनताको।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
वडा नम्बर 8 के भन्छ?
विद्या भट्टराईले भन्छ।
वडा नम्बर 8 के भन्छ?
विद्या भट्टराईले भन्छ।
त्यसैले भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
सूर्य कसको?
जनताको।
सूर्य कसको?
जनताको।
भोट केमा?
सूर्यमा।
कास्की 2 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
कास्की 2 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
वडा नम्बर 8 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
वडा नम्बर 8 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
त्यसैले भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
सूर्य कसको?
जनताको।
कास्की 2 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
कास्की 2 ले के भन्छ?
विद्या भट्टराईले भन्छ।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनताको जनवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
सूर्य कसको?
अध्यक्ष लगायत नेता साथीहरू यो कार्यक्रम पश्चात फेरि अर्को कार्यक्रममा पनि सहभागी हुनलाई जानुपर्ने स्थिति भएको हुँदा हामी अब सिधै अतिथिहरूको मन्तव्यलाई जोड्न गइराखेका छौँ र आजको यस बृहत चुनावी सभामा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनको लागि हाम्रो पार्टीका केन्द्रीय सचिवालय सदस्य, स्थायी कमिटिका सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता, संविधान सभाका अध्यक्ष आदरणीय कमरेड सुभाष चन्द्र नेङमाङलाई आफ्नो भनाइ राखिदिनको लागि म यस मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड सुभाष चन्द्र नेङमाङ।
रातो टोपी बस्नै मिल्दैन खास। उहाँलाई यो ल्याइदिनु।
14 गते हुने उपनिर्वाचनको सन्दर्भमा आयोजित यो भव्य
सूर्यकै मान्छे भएर सूर्यले पोलो गर्न कहाँ पाइयो त नि।
आमसभाका सभापति महोदय, कार्यक्रममा उपस्थित
हो यो झन्डालाई हेरी यसमा काटिदिउँ क्या।
पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष,
यहीँ ठिक छ नि, खासै घामको ठिक्क बेला खाने।
यस कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल, सबै आश्चर्यचकित हुने गरेर त्यत्रो ऐतिहासिक आमसभा भयो र धेरै ठूलो संख्यामा विभिन्न राजनीतिक दलहरू छोडेर नेकपामा प्रवेश गर्ने दौड नै चल्यो। यो के लक्षण हो त भन्दा नेकपा आउने निर्वाचनमा यसको पक्षमा जनता उभिएका छन्, यसको विजय सुनिश्चित छ। यसमा पनि हामीले सरकार बनाउन सकेनौं, तर त्यहाँको सबैभन्दा ठूलो पार्टी हामी छौं। त्यस सँगसँगै केन्द्रीय संसदको भएको निर्वाचनमा झन्डै 2/3 बहुमत हामीले ल्याएका छौं। त्यो 2/3 बहुमत झन्डै ल्याएको निर्वाचनमा झन्डै 9 लाख मत बदर भएको छ। चिन्हको गडबडीको कारणले गर्दा हामीले चिन्ह मिलाउन सकेको भए हामी एक्लैले 2/3 बहुमत ल्याउने थियौं। त्यो ने.क.पा अहिले सरकारमा छ, त्यो ने.क.पा अहिले केन्द्रीय संसदमा छ, त्यो ने.क.पा अहिले प्रदेशमा छ। यो स्थितिमा अहिलेको उपनिर्वाचन हुन गइरहेको छ। त्यसैले प्रश्न छ जवाब, यो उपनिर्वाचनमा कसले विजय हासिल गर्छ? जनतालाई यो कुरा थाहा छ। जनताले 2/3 झन्डै म्यान्डेट दिएको ने.क.पा अहिले सरकारमा छ भन्ने कुरा जनतालाई थाहा छ। म लामो समय नलिकन एकदम संक्षेपमा आफ्ना कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा